नेपाली म हुँ नेपाली, म हुँ नेपाली, मनको आवाज। बहुभाषा बहुजातिको, बहुभाषा बहुजातिको समावेशी यो आवाज। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो प्रकृति।
अपेक्षा तपाईको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्ते नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लोकमालामा। प्रविधिबाट साथ यति बेला मनु डिसी हुनुहुन्छ, आवाजमा म छु विस्मात केसी। एक साताको बिछोडपछि आज फेरि हामी तपाईसँग जोडिन आइसकेका छौँ 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कमबाट। त्यसै गरी तपाईँले हामीलाई हाम्रो पात्रो मार्फत पनि सुन्न सक्नुहुनेछ भने सँगसँगै रेडियो प्रकृति एफएमको फेसबुक पेजमा तपाईँको लागि हामी लाइभ आइरहेका छौँ। तपाईँले हामीलाई लाइभ सुन्दै हुनुहुन्छ भने कहाँदेखि सुन्दै हुनुहुन्छ ठाउँको नाम लेख्नुहोला, मुक्तक भावना लेख्न आउँछ भने पनि कमेन्टमा लेख्नुहोला। त्यसै गरी सङ्ग साथीको नाम लेख्नुहोला। तपाईँलाई कुनै गीत स्पेसल मन परेको छ भने गीत पनि तपाईँ रोज्न सक्नुहुनेछ। धेरै सुविधाहरू छ तपाईँ कमेन्टमा आउनुहोस्, कमेन्ट गर्नुहोस्, हामी कमेन्ट र तपाईँको पालै पालो वाचन गर्नेछौँ कार्यक्रममा। त्यति मात्रै नभएर लोकपारकी श्रोता साथीहरूको लागि, जसलाई लोकगीत मनपर्छ, जसलाई लोकगीत गाउन आउँछ, लोकगीत गाउन चाहने साथीहरूको लागि पनि हामी तपाईँको माझमा आएका छौँ। स्टुडियोको टेलिफोन नम्बर 082 521 847, त्यसै गरी 97 618 52 564 नम्बर तपाईँको लागि खुला गरेका छौँ। यो नम्बर भनेको लोकगीत गाउन सक्ने साथीहरू, जसलाई रुचि चाहना छ लोकगीत गाउने, उहाँहरू यो नम्बरमा जोडिन सक्नुहुन्छ भने लोकगीत मन पराउने साथीहरू र कार्यक्रम मन पराउने साथीहरू चाहिँ रेडियो प्रकृति एफएमको फेसबुक पेजमा हामीसँग लाइभ जोडिन सक्नुहुनेछ। कमेन्ट गर्नुहोला, कमेन्ट पालै पालो हामी कार्यक्रममा वाचन गर्नेछौँ। सँगसँगै तपाईँको टेलिफोनको पनि हामी प्रतीक्षा गर्नेछौँ र टेलिफोन पनि लिएर आउनेछौँ। कार्यक्रमको सुरुवातमा एउटा मिठो भाका तपाईँको लागि राख्छौँ, त्यसपछि हामी तपाईँको कमेन्ट र तपाईँको आवाजमा हामी लोक भाका सुन्नको लागि आउने नै छौँ है त।
छोड दिन जानु जाला, अरूमा ध्यान जाला, नसोच मायाले। हो छोड दिन जानु जाला, अरूमा ध्यान जाला, नसोच मायाले। लौ नलाउनु पिरतीलाई का, मलाई त हजुरै चाहियो का। नलाउनु पिरतीलाई का, हो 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 हो, मलाई त हजुरै चाहियो का, मलाई त हजुरै चाहियो का, मलाई त हजुरै चाहियो का।
पहिलो माया छुटेपछि मेरो दिल टुटेपछि तिमी पो भेटियौ। हो पहिलो माया छुटेपछि मेरो दिल टुटेपछि तिमी पो भेटियौ। लौ नलाउनु पिरतीलाई योगा, मलाई त हजुरै चाहियो।
फुल फुलाइदिम्ला, दिलको ढोका खुलाइदिम्ला, सजिलै पसौली। हो बसाउने फुल फुलाइदिम्ला, दिलको ढोका खुलाइदिम्ला, सजिलै पसौली। नलाउनु पिरतीलाई का, मलाई त हजुरै चाहियो का, नलाउनु पिरतीलाई का। हो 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 हो, मलाई त हजुरै चाहियो का, मलाई त हजुरै चाहियो का, मलाई त हजुरै चाहियो का।
मेरो भागमा पर्ने माया, बाउआमाले गर्ने माया, मेटाइदेऊ मायाले। हो मेरो भागमा पर्ने माया, बाउआमाले गर्ने माया, मेटाइदेऊ मायाले। लौ नलाउनु पिरतीलाई का, मलाई त हजुरै चाहियो का, नलाउनु पिरतीलाई का। हो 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 हो, मलाई त हजुरै चाहियो का, मलाई त हजुरै चाहियो का, मलाई त हजुरै चाहियो का।
कसैलाई नि नभनेर तिम्रो आडमा बनेर जाम डाँडै काटेर। हो कसैलाई नि नभनेर तिम्रो आडमा बनेर जाम डाँडै काटेर। लौ नलाउनु पिरतीलाई का, मलाई त हजुरै चाहियो का, नलाउनु पिरतीलाई का। हो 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 हो, मलाई त हजुरै चाहियो का, मलाई त हजुरै चाहियो का, मलाई त हजुरै चाहियो का।
पिरती लाम्ला तनी लयौ भने जाम्ला तनी हजुरको घरैमा। ओ पिरती लाम्ला तनी लयौ भने जाम्ला तनी हजुरको घरैमा। लौ नलाउनु पिरतीलाई का, मलाई त हजुरै चाहियो का, नलाउनु पिरतीलाई का। हो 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 हो, मलाई त हजुरै चाहियो।
कार्यक्रमको सुरुवातमा तपाईँको माझमा हामीले मिठो लोकभाका राखेका थियौँ। हामीसँग लोकभाकाहरू धेरै छन्। तपाईँले आफूले रोजेको लोकभाका कार्यक्रमको सुरुवातमै बजोस् भन्ने चाहनुहुन्छ भने कार्यक्रमलाई सेयर गरेर तपाईँ हामीसँग जोडिन सक्नुहुनेछ। केही साथीहरूले सल्लाह सुझाव हामीलाई दिनुभएको थियो, त्यो अनुसार पनि तपाईँले सेयर गरेर आउनुभयो भने तपाईँले रोजेको गीत कार्यक्रममा पहिला नै बज्नेछ। यो जानकारी तपाईँलाई गरायो। र कार्यक्रम जसले धेरै सेयर गर्नुहुन्छ उहाँलाई चाहिँ प्रकाश केसीले रु 150 बराबरको रिचार्ज कार्डको व्यवस्था गर्नुभएको छ। सम्भवतः सेयर गर्ने साथीहरूले हामीलाई चाहिँ कन्ट्याक्ट नम्बर पनि उपलब्ध गराइदिनु होला भन्नुभएको छ उहाँले। धेरैभन्दा धेरै कार्यक्रम सेयर गर्ने साथीलाई रु 50 बराबरको रिचार्ज कार्ड तपाईँको लागि छ। यो अवसर तपाईँले प्राप्त गर्नुहोस् भन्न चाहन्छु। र यति बेला हामी रेडियो प्रकृति एफएमको फेसबुक पेजमा आएका कमेन्टहरू तपाईँको लागि हामी राख्न चाहन्छौँ, वाचन गर्न चाहन्छौँ। कार्यक्रमको सुरुवातमै हामीलाई कमेन्ट गर्नुभएको छ मिनु लम्तरी मगर हुनुहुन्छ। नमस्ते नमस्कार लेख्नुभएको छ। हाम्रो तर्फबाट नमस्कार हजुरलाई। कार्यक्रम सुन्दैछु, पाल्पा पालुङ घर भई हाल भने साउदी अरेबियाबाट सम्झना छ सबैमा भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मिनु लम्तरी मगरजीलाई। हामीलाई नियमित कमेन्ट गर्ने साथी हुनुहुन्छ। आज पनि जोडिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ र आगामी बसाइमा पनि जोडिनु होला भन्न चाहन्छौँ है।
त्यसै गरी हामी अर्को साथीले हामीलाई सम्झिनु भएको छ, उहाँले पनि हामीलाई नियमित सम्झिनुहुन्छ। प्रेम बस्नेत हुनुहुन्छ यति बेला। दर्शन नमस्ते हजुर, म पनि उपस्थित भएको छु हजुरहरूको कमेन्ट बक्समा। दङ्गाली कान्छो प्रेम बहादुर बस्नेत, हाल भारतको गोवाबाट सुन्दैछु है भनेर लेख्नु भएको छ। यसै कार्यक्रम मार्फत मेरो घर परिवार सम्पूर्णलाई सम्झना छ है भनेर लेख्नु भएको छ। प्रेमजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी बसाइमा पनि तपाईँको कमेन्टहरू हामीले यसै गरी पढ्न पाइयोस्, यो अवसर मिलोस् भन्न चाहन्छु प्रेमजी है, नबिर्सिनु होला। त्यसै गरी अर्को कमेन्ट यति बेला अभागी असफल जीवन पीएमले हामीलाई सम्झिनुहुन्छ। मिस you all friend भनेर लेख्नु भएको छ। अभागी असफल जीवन पीएम हामीलाई कहाँदेखि सुन्दै हुनुहुन्छ, ठाउँको नाम पनि लेखिदिनु भयो भने अझ सजिलो हुनेछ हामीलाई है। त्यसै गरी हामीलाई यति बेला अर्को कमेन्ट प्राप्त भएको छ, लेख्नु भएको छ बुद्ध वज्राचार्यले हामीलाई लेख्नु भएको छ, विश्वनाथ सर उहाँ लेख्नु भएको छ। पक्कै पनि बुद्धजी कार्यक्रम सुन्दै हुनुहुन्छ भने हजुरले केही साथीहरूको नाम पनि लेख्न सक्नुहुनेछ र कुन ठाउँदेखि हामीलाई सुन्दै हुनुहुन्छ ठाउँको नाम पनि लेखिदिनु होला भन्न चाहन्छु हजुरलाई है। आगामी बसाइमा तपाईँको कमेन्टको हामी प्रतीक्षा गर्नेछौँ। प्रकाश केसीले सम्झिनु भएको छ, दाइ नमस्ते, सन्चै हुनुहुन्छ अनि खाजा खानुभयो भनेर लेख्नु भएको छ। हामीले खाइसक्यौँ प्रकाशजी, एकदमै राम्रो चलाउनु भएको छ कार्यक्रम, कति बेला कार्यक्रम आउँछ भनेर मैले रुममा बसेर सुनिरहेको छु भनेर लेख्नु भएको छ। दाजु हजुरलाई नयाँ कुशल व्यवहार र देवी घरती मगरको नयाँ गीत बजाइदिनु होला भाइ भनेर लेख्नु भएको छ। जसरी भए पनि पक्कै पनि हामी तपाईँले रोजेको गीत खोज्नेछौँ, प्राप्त भएसम्म हामी बजाउने पनि छौँ। कुशल व्यवहार र देवी घरती मगरको स्वरमा रहेको गीत प्रतीक्षा गर्नुहोला है प्रकाशजी। त्यसै गरी चाहिँ उहाँले कार्यक्रम सेयर गर्ने साथीहरूलाई रु 50 को रिचार्ज सहयोग गर्दै आउनुभएको छ र गर्छु पनि अझै भनिरहनु भएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथीहरूको नम्बर पनि उपलब्ध गराइदिनु होला भनेर भन्नुभएको छ। योभन्दा अगाडि उहाँलाई हामीले नाम मात्रै पठाएका थियौँ र मोबाइल नम्बर पठाइदिनु होला भन्नुभएको छ। यो हप्ता आजको कार्यक्रम अहिले पछि एकैछिनपछि तपाईँलाई दुईवटा नम्बर पठाउनेछौँ हामीले। गत हप्ताको एउटा नम्बर पठाउनेछौँ भने यो हप्ताको पनि कुन साथीले सेयर गर्नुहुन्छ उहाँको नम्बर पनि तपाईँलाई उपलब्ध गराउनेछौँ। यो सहयोगको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रकाशजी है। त्यसै गरी यति बेला अर्को कमेन्ट रहेको छ, मात्र तिम्री कान्छु आइडीबाट हामीलाई सम्झिनु भएको छ। नमस्ते दाई, म पनि सुन्दैछु है भनेर लेख्नु भएको छ। बङ्गलाचुली गाउँपालिका 8 रानीवासदेखि सुनिता मगर सम्पूर्णमा मिठो सम्झना छ है भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सुनिताजीलाई, हामीलाई नियमित सम्झिने साथी हुनुहुन्छ, आज पनि सम्झिनु भएको रहेछ, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। र यति बेला तपाईँको माझमा एउटा मिठो भाका राख्छौँ अनि त्यसपछि फेरि पनि हामी तपाईँसँग जोडिनेछौँ है त।
जहाँ मेरो अभाव आउने छ त्यो दिन तिमलाई पछुतो लाउने छ, आँसुले मुख धुनै पर्ने छ। मलाई छोडी जाने ए निष्ठुरी मायालु, एक दिन तिमलाई रुनै पर्ने छ। मलाई छोडी जाने ए निष्ठुरी मायालु, एक दिन तिमलाई रुनै पर्ने छ।
उसको सिन्दुर लाउने थिए शिरभरि, गयो आज त्यही मान्छे पिरभरि, आँसुले मुख धुनै पर्नेछ। मलाई छोडी जाने ए निष्ठुरी दिन तिमीलाई रुनै पर्नेछ।
बगाएको छु कति आँसु मैले, टिक्ने छैन त्यो ओठमा हाँसो कहिले, आँसुले मुख धुनै पर्नेछ। मलाई छोडी जाने ए निष्ठुरी मायालु, एक दिन तिमीलाई रुनै पर्नेछ। मलाई छोडी जाने ए निष्ठुरी मायालु, एक दिन तिमीलाई रुनै पर्नेछ।
कति रोए आँसुले मेटिन्न, याद मेटाउने भेटिन्न, आँसुले मुख धुनै पर्नेछ। मलाई छोडी जाने ए निष्ठुरी मायालु, एक दिन तिमीलाई रुनै पर्नेछ। मलाई छोडी जाने ए निष्ठुरी मायालु, एक दिन तिमीलाई रुनै पर्नेछ।
धोका दिने मान्छे कुन्नी कहाँ छ, मेरो जीवन आँसुको तलाउ छ, आँसुले मुख धुनै पर्नेछ। मलाई छोडी जाने ए।
मिठो भाका तपाईँको माझमा राखेका थियो, एकदमै सिरिज खालको गीत राखेका थियो। पक्कै पनि मायामा कसैको पनि बिछोड हुन नपरोस् भन्ने चाहन्छौँ हामीले, तर समय नै फरक पर्न जान्छ। मिठो भाका तपाईँको माझ राखेका थियौँ र यस्तै भाकाहरू अझै पनि हामीसँग बाँकी छन्। करिब करिब 5 बजीसम्म हामीसँगै सहयात्रा गरौँला भन्ने आशा लिएका छौँ। यति बेला केही कमेन्टहरूतर्फ लाग्छु म। धनेश्वर डाँगीले हामीलाई सम्झिनु भएको छ। नमस्कार है, म पनि सुन्दैछु, दाङ बङ्गलाचुलीको मान्छे, हाल नवलपरासी पूर्वबाट हो भनेर लेख्नु भएको छ। सबैलाई मिठो सम्झनासँगै सम्झेको छु ल भनेर भन्नुभएको छ। धनेश्वर डाँगीजी हुनुहुन्छ, दूरीको हिसाबले अहिले अलिक टाढा हुनुहुन्छ र धेरै माया गर्ने साथी हुनुहुन्छ उहाँ धनेश्वरजी। दाङतिर आउनुभयो भने सम्झिनु होला भनेर भनेका छौँ हजुरलाई है। खुसी लाग्छ हजुर कमेन्ट पढ्न पाइन्छ र आगामी बसाइमा सम्झिनु होला। सरस्वती श्रेष्ठ हुन्छ, नमस्ते लेख्नुभएको छ। नमस्ते सरस्वतीजी, हाम्रो तर्फबाट पनि हामीलाई कहाँदेखि सुन्दै हुनुहुन्छ, हजुरको ठाउँको नाम पनि लेखिदिनु होला है। यति भन्यो हजुरको लागि र आगामी बसाइमा सम्झिनु होला भन्न चाहन्छौँ। त्यसै गरी अभागी असफल जीवन पिएमले फेरि कमेन्ट गर्नुभएको छ, लेख्नुहुन्छ म अर्घाखाँचीको मालारानीदेखि सुन्दैछु है भनेर लेख्नुभएको छ। पक्कै पनि खुसी लाग्यो हामीलाई अर्घाखाँचीबाट सुन्दै हुनुहुँदो रहेछ जीवनजी। आगामी बसाइमा तपाईँको कमेन्टको अपेक्षा हामी गर्नेछौँ। त्यसै गरी प्रकाशजीले लाउँथे माया घातै घात भयो भन्ने गीत चाहिँ अर्को गीत रोज्नु भएको छ।
क्रमशः हामी बजाउँदै जानेछौँ। प्रकाशजी प्रतीक्षा गर्नुहोला, कार्यक्रम सुनेर बसिरहनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी नेब ओली हुनुहुन्छ, हामीलाई सम्झिनु भएको छ। नमस्ते, म पनि सुन्दैछु, घर शान्तिनगर 4 दाङ, हाल अमेरिकादेखि सम्झना छ सबैमा भनेर लेख्नु भएको छ। नेब ओलीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कमेन्टको लागि र आगामी वर्षमा पनि सम्झिने हुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। नेबजी, कमेन्टको लागि फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद है त। त्यसै गरी यति बेला अर्को कमेन्ट हामीसँग आइपुगेको छ, सम्झिनु भएको छ टिकाराम सुनुवारले हामीलाई सम्झिनु भएको छ। दर्शक नमस्ते, म टिकाराम सुनुवार, तिनजुरे मिडिया ग्रुपको सदस्य र रामेछाप घर भई हाल काठमाडौँबाट भनेर लेख्नु भएको छ। प्रोग्राम मार्फत सम्झिनु पर्दा साथीहरू सोना कन्दङवा, मिडिया प्रेमी निर्मला बनेम, जीवन सुब्बा, विमला मगर, सम्झना टी सुनुवार, तारा सुनुवार लगायत धेरैलाई उहाँले सम्झिन चाहनुभएको छ। सम्पूर्ण साथीहरूलाई भन्दै छुट्टिन्छु ल भनेर अन्तिममा लेख्नु भएको छ। धेरै साथीको नाम लेख्नु भएको थियो। टिकारामजी, तपाईँ लेख्नुभएको सम्पूर्ण साथीको नाम वाचन गर्न सकेनौँ, त्यसको लागि सरी भन्न चाहन्छु है। आगामी बसाइमा सम्झिनु होला, नियमित सम्झिने साथी हुनुहुन्छ। अर्को बसाइमा तपाईँको कमेन्टको हामी पक्कै पनि प्रतीक्षामा बस्नेछौँ। र प्रकाशजीले फेरि पनि हामीलाई सम्झिनु भएको छ, रोजेको गीत बजाइदिनु होला है भनेर भन्नुभएको छ। बच्छ, प्रतीक्षा गर्नुहोस्, क्रमशः हामी बजाउँदै जानेछौँ। त्यसै गरी अर्को कमेन्ट यति बेला हामीसँग प्राप्त भएको छ, राजु चौधरीले सम्झिनु भएको छ। हेलो दर्शक नमस्ते, म राजु चौधरी, तुलसीपुर उपमहानगरपालिका क्वाङ्गी, हाल दुबईबाट हामीलाई सम्झिनु भएको छ। कार्यक्रम सुन्दै आज पनि मेरो रोजाइमा गीत रोज्न चाहन्छु भनेर एउटा गीत रोज्नु भएको छ उहाँले। तिमी गयो अर्कैको डोलीमा भन्ने गीत रोज्नु भएको छ। स्वर दिनुभएको छ विमल डाँगी र बिमा कुमारी दुराको स्वरमा रहेको यही गीत मार्फत घरमा बस्ने सम्पूर्ण परिवारलाई सम्झना समर्पण गर्न चाहन्छु र रेडियो प्रकृति सुनेर बस्ने सम्पूर्ण श्रोतालाई सम्झना समर्पण गर्दै बिदा हुन्छु, नमस्ते भनेर लेख्नु भएको छ। राजु चौधरी हामीलाई नियमित सम्झिने साथी हुनुहुन्छ, आज पनि सम्झिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु राजुजी। र आगामी बसाइमा तपाईँको कमेन्टको हामी प्रतीक्षा गर्नेछौँ है त। त्यसै गरी एउटा कमेन्ट फेरि पनि लिन्छौँ अनि एउटा मिठो भाका तपाईँको माझमा राख्ने नै छौँ। कर्णप्रिय केसी सङ्गीत हुनुहुन्छ, धेरै कार्यक्रममा धेरै माया गर्ने साथी हुनुहुन्छ, उहाँ पनि आज पनि जोडिनु भएको छ, एकदम खुसी लाग्यो हामीलाई। दर्शन नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ भनेर लेख्नु भएको छ। एकदम ठिक छौ कर्णजी, हामी तपाईँलाई के कस्तो छ? उहाँ लेख्नुहुन्छ, म यता भारतको हिमाचलबाट कर्णप्रिय केसी सङ्गीत हो भनेर लेख्नुहुन्छ र घर मेरो दाङ तुलसीपुर, कार्यक्रम मार्फत हजुर लगायत सम्पूर्णमा मिठो सम्झना भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु कर्णप्रिय केसी सङ्गीतलाई र आगामी बसाइमा तपाईँको कमेन्टको पनि हामी अपेक्षा गर्नेछौँ भन्दै यति बेला फेरि पनि तपाईँको माझमा एउटा मिठो लोक भाका राख्छौँ। त्यसपछि फेरि पनि तपाईँको कमेन्ट र टेलिफोनमा जोडिनु भयो भने टेलिफोन पनि लिएर हामी आउनेछौँ है त।
मेरो मनमा भत्केको घर छ, पारी डाँडा जन्तीको लहर छ। तिमी गयो अर्कैको डोलीमा, बिछोडको पीराले मर्छु कि आज भोलिमा। भत्केको घर छ, पारी डाँडा जन्तीको लहर छ। तिमी गयो अर्कैको डोलीमा, बिछोडको पीराले मर्छु कि आज भोलिमा।
अर्कैको हात समय, तिमी गयो अर्कैको डोलीमा, बिछोडको पीराले मर्छु कि आज भोलिमा, बिछोडको पीराले मर्छु कि आज भोलिमा।
सल्किँदैछ मनभित्र जाँदिन म भनेर के लाग्यो, लेख्या रहेछ बिछोड हुनेमा, यो जुनी यस्तै भो भेटौँला अर्को जुनीमा। मनभित्र जाँदिन म भनेर के लाग्यो, लेख्या रहेछ बिछोड हुनेमा, यो जुनी यस्तै भो भेटौँला अर्को जुनीमा। यो जुनी यस्तै भो भेटौँला अर्को जुनीमा।
भत्क्यो घर कहाँ बासौँ बास पनि, पिरै पिरले जान्छ कि सास पनि, तिमी गयो अर्कैको डोलीमा, बिछोडको पीराले मर्छु कि आज भोलिमा। बासौँ बास पनि, पिरै पिरले जान्छ कि सास पनि, तिमी गयो अर्कैको डोलीमा, बिछोडको पीराले मर्छु कि आज भोलिमा, बिछोडको पीराले मर्छु कि आज भोलिमा।
ख्याल ख्याल गर्दै जिन्दगी जान, भत्केको मन आफैले सम्हाल, लेख्या रहेछ बिछोड हुनेमा, यो जुनी यस्तै भो भेटौँला अर्को जुनीमा। जिन्दगी जान, भत्केको मन आफैले सम्हाल, लेख्या रहेछ बिछोड हुनेमा, यो जुनी यस्तै भो भेटौँला अर्को जुनीमा। यो जुनी यस्तै भो भेटौँला अर्को जुनी।
मिठो भाका तपाईँको माझमा राखेका थियो। यो जुनी यस्तै भयो भेटौला अर्को जुनीमा। माया गर्ने जोडीहरू छुटिसकेपछि यस्तै कुराको अपेक्षा गरिन्छ, तर अर्को जुनी पनि सम्भव छ या छैन त्यो त हामीलाई पनि थाहा भएन। मिठो भाका तपाईँको माझमा राखेका थियौँ। यस्तै भाकाहरू अझै पनि हामीसँग छन्। कार्यक्रम अन्त्यसम्म सुन्नुहोला। हामी 5 बजीसम्म तपाईँसँगै हामीलाई सहयात्रा गरिरहनेछौँ। धेरै साथीहरूले कार्यक्रममा कमेन्ट गरिरहनु भएको छ। म तपाईँहरूको कमेन्टमा आवाज दिइरहेको छु र यति बेला हामीलाई सम्झिनु भएको छ। प्रकाश केसीले हामीलाई फेरि पनि सम्झिनु भएको छ र उहाँले लेख्नु भएको छ कि बिच्दा भएको साथीको फोन नम्बर पठाइदिनु होला भनेर भन्नुभएको छ। उहाँले रु 50 बराबरको रिचार्ज कार्डको व्यवस्था गर्नुभएको छ र योभन्दा अगाडिको कार्यक्रममा हामीले साथीको फोन नम्बर चाहिँ पठाएका थिएनौँ, नाम मात्रै पठाएका थियौँ। आज पठाउनेछौँ हामीले दुईवटा नम्बर तपाईँको लागि, गत हप्ता र अहिलेको हप्ताको लागि तपाईँलाई पठाउनेछौँ। यति बेला हामीलाई वीरेन्द्र बहादुरले सम्झिनु भएको छ। नियमित कमेन्ट गर्ने साथी हुनुहुन्छ, आज पनि सम्झिनु भएको छ। नमस्ते सर, साउदीबाट सुन्दैछु भनेर लेख्नुहुन्छ। सर आज मलाई लोकभाका गीत भिरको घाँस काट्न सक्छौ र भन्ने गीत बजाइदिनु होला है भनेर लेख्नुहुन्छ। हामी प्रयास गर्नेछौँ, समय भएसम्म तपाईँले रोजेको गीत हामी बजाउनेछौँ। र लेख्नुहुन्छ, यही गीत मार्फत दाङ देउखुरी कटनिया गाउँमा बस्ने प्यारी बुद्धि छोरी विमला, छोरा विशाल, विपना वर्षा, भारत जयपुरमा बस्ने साथी उर्मिला बाठा र दाङ बनकटामा बस्ने मेरा मामा माइजूलाई सम्झिन चाहन्छु। धन्यवाद, नमस्ते, फेरि अर्को हप्ता भेटौँला भनेर भन्नुभएको छ। पक्कै पनि वीरेन्द्रजी, अर्को हप्ता हामी भेट्ने नै पर्छ। तपाईँको कमेन्ट हामी पढ्न आउने नै छौँ। प्रकाशजीले फेरि पनि कमेन्ट गर्नुभएको छ, उहाँको कमेन्ट मैले पढिसकेको छु। बान्तवा जेनुले हामीलाई सम्झिनुहुन्छ, गुड आफ्टरनुन हजुर लेख्नुभएको छ। बान्तवा जेनुजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी बसाइमा सम्झिनु होला भन्न चाहन्छौँ। कहाँदेखि हामीलाई सुन्दै हुनुहुन्छ ठाउँको नाम लेखिदिनु होला बान्तवाजी। कर्णप्रिय केसीले मिस you all भनेर लेख्नुभएको छ, उहाँको कमेन्ट मैले अघि पनि पढिसकेको छु। त्यसै गरी अर्को कमेन्टमा जान्छु। यति बेलामा बामबाठा मगर हुनुहुन्छ, बमबाठा मगर हुनुहुन्छ। उहाँले चाहिँ यो बङ्गलाचुली लेख्न खोज्नु भएको हो कि जस्तो मलाई लागेको छ, अलिकति मिस्टेक हो कि जस्तो लागेको छ। बङ्गलाचुली 8 हाँसीपुर, हाल अहिले म महाराष्ट्र पुण्य हरक सरबाट कामको सिलसिलामा छु भनेर लेख्नु भएको छ। कामको सिलसिलामा उहाँ चाहिँ आफ्नो घरभन्दा बाहिर हुनुहुँदो रहेछ। सम्झिनु होला बमाजी आगामी बसाइमा पनि। त्यसै गरी वीरेन्द्र बहादुरजीले फेरि पनि हामीलाई सम्झिनु भएको छ। नमस्कार, कार्यक्रम लोकमालालाई सेयर गरी आउने साथीको रोजाइको गीतलाई प्राथमिकता दिनुहोला सर, हस् धन्यवाद भनेर लेख्नु भएको छ। वीरेन्द्र बहादुरजीले तपाईँले दिनुभएको कमेन्ट हामी तपाईँले भनेअनुसार नै गर्ने प्रयासमा छौँ। कार्यक्रम सेयर गरेर जुन साथीले गीत रोज्नुहुन्छ उहाँको गीतलाई कार्यक्रममा सुरुमा बजाउने भन्ने कुरामा लागेका छौँ। गत हप्ता तपाईँले सल्लाह सुझाव दिनुभएको थियो, यो हप्ताबाट हामी लागू गर्ने प्रयासमा छौँ। क्रमशः यो तपाईँले भनेको सल्लाह सुझाव चाहिँ लागू हुन्छ। राम्रो सल्लाह सुझाव दिनुभएको छ र यस्तै केही सल्लाह सुझाव अरू छन् भने पनि हामीलाई भन्न सक्नुहुन्छ, तपाईँले दिन सक्नुहुन्छ भन्न चाहन्छौँ। र यति बेला हामीलाई सम्झिनुहुन्छ अर्को साथी हुनुहुन्छ कर्णप्रिय के सङ्गीतले फेरि पनि सम्झिनु भएको छ। मिठो सम्झना हजुर अनि सम्पूर्णमा म भारतबाट कर्णप्रिय के सङ्गीत घरदाङ तुलसीपुर लेख्नुभएको छ। उहाँको मैले पढिसकेको थिएँ, फेरि पनि पठाउनु भएको रहेछ। त्यसै गरी अर्को कमेन्ट यति बेला, सर कार्यक्रम लोकमाला साह्रै राम्रो छ, कार्यक्रमको लागि समय थोरै भएको छ, मिल्छ भने अरू आधी घन्टा बढाएर आउनु भएमा म लगायत अन्य साथीहरू आभारी हुने थियौँ भनेर लेख्नुहुन्छ वीरेन्द्रजीले। यो पनि उहाँले धेरै पटक हामीलाई भनिरहनु भएको छ। वीरेन्द्रजीले समयको अभाव भयो होइन, कि त दिन बढाउनु पर्यो कि त समय बढाउनु पर्यो भनिरहनु भएको छ। हामी धेरै कोसिस गरिरहेका छौँ, यो समय मिलाउन निकै गाह्रो भइरहेको छ वीरेन्द्रजी होइन। तपाईँले भन्न खोज्नुभएको समय चाहिँ 5:30सम्म लगे हुन्थ्यो भन्न खोज्नुभएको छ। हामी अब केही महिनाबाट सम्भवतः माघको महिना पछिबाट मिलेसम्म तपाईँले माग गर्नुभएको समय हामी मिलाउने प्रयास गर्नेछौँ। केही समय प्रतीक्षा गर्नुहोस् भन्न चाहन्छु तपाईँलाई म है। त्यसै गरी यति बेला हामीलाई फेरि पनि सम्झिनुहुन्छ प्रकाशजीले रोज्नुभएको गीत हामी पक्कै पनि बजाउने नै छौँ। त्यसै गरी अर्को साथीले हामीलाई गीत रोज्नुभएको छ, खड्कसिंह विश्वकर्मा हुनुहुन्छ। हेलो दादा, मनी सुन्दैछु रुकुमदेखि, राम्रो लाग्छ लोकमाला कार्यक्रममा लेख्नु भएको छ। खड्गसिंह विश्वकर्माजीको कमेन्ट मैले पहिलोपटक पढे जस्तो लागिरहेको छ। खड्गजी आगामी बसाइमा सम्झिनुहोला भन्न चाहन्छौँ। नियमित हामी हरेक हप्ताको शुक्रबार आउँछौँ र त्यति बेला हामीसँग जोडिनुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छौँ। आजको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु खड्गसिंह विश्वकर्मालाई। यति बेलासम्म प्राप्त भएका सम्पूर्ण कमेन्टहरू मैले वाचन गरिसकेको छु। सम्भवतः हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। एउटा गीत बजाएर फेरि पनि कमेन्ट लियौँ भने त्यति समय नपुग्ने अवस्था बन्छ र एउटा मिठो भाका तपाईँको माझमा राख्नेछौँ। जाँदा जाँदै निकै नै मिठो भाका राख्नेछौँ, प्रतीक्षा गर्नुहोला। यति बेला म सम्पूर्ण साथीलाई विशेष धन्यवाद दिन चाहन्छु। रेडियो प्रकृति एफएमको फेसबुक पेजमा आउनुभयो, कमेन्ट गर्नुभयो, सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन अनि हाम्रो पात्रो धेरै अनलाइनका माध्यमहरूबाट हामीलाई सुनिरहनु भएको छ साथीहरूले, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँसँग फेरि पनि हामी जोडिनेछौँ अर्को हप्ता, प्रतीक्षा गर्नुहोला। यतिन्जेल मेरो आवाजलाई तपाईँको रेडियो सेटमा पुर्याएर सहयोग गर्ने प्राविधिक साथी मनोडिसलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु र एउटा मिठो भाका तपाईँको लागि छोड्दै म कार्यक्रम प्रस्तोता विस्मात केसी पनि अर्को हप्ता फेरि पनि तपाईँसँग भेट्ने बाचा गर्दै आजको कार्यक्रम लोकमालाबाट छुटिने अनुमति चाहन्छु। हवस् त, नमस्ते।
छुटेको ठाउँमा सम्झना त रहन्छ घाउमा, भिरको घाँस काट्न सक्छौ र लाको मायालाई छैन भन्छौ र अरूलाई आफ्नै मनलाई।
घाउमा भिरको घाँस काट्न सक्छौ र लाको मायालाई छैन भन्छौ र अरूलाई आफ्नै मनलाई ढाँट्न सक्छौ र लाको मायालाई छैन भन्छौ र अरूलाई आफ्नै मनलाई ढाँट्न सक्छौ र।
सँगै हुँदा दोष मात्रै लगाउने, छुटे आँसु बारबारी बगाउने, भिरको घाँस काट्न सक्छौ र लाको मायालाई छैन भन्छौ रे अरूलाई, आफ्नै मनलाई ढाँट्न सक्छौ र। दोष मात्रै लगाउने, छुटे आँसु बारबारी बगाउने, भिरको घाँस काट्न सक्छौ र। लाको मायालाई छैन भन्छौ रे अरूलाई, आफ्नै मनलाई ढाँट्न सक्छौ र। लाको मायालाई छैन भन्छौ रे अरूलाई, आफ्नै मनलाई ढाँट्न सक्छौ र।
जहिले रगत हुँदैन पानी झैँ तिमी मेरो आँखाको नानी झैँ भिरको घाँस काट्न सक्छौ र लाको मायालाई छैन भन्छौ र अरूलाई आफ्नै मनलाई ढाँट्न सक्छौ र हुँदैन पानी झैँ तिमी मेरो आँखाको नानी झैँ भिरको घाँस काट्न सक्छौ र लाको मायालाई छैन भन्छौ र अरूलाई आफ्नै मनलाई ढाँट्न सक्छौ र लाको मायालाई छैन भन्छौ र अरूलाई आफ्नै मनलाई ढाँट्न सक्छौ र।
हाम्रो माया हेर्नेलाई लीला भो, लाउनेलाई त मुटुको किला भो, भिरको घाँस काट्न सक्छौ र। लाको मायालाई छैन भन्छौ रे अरूलाई, आफ्नै मनलाई ढाँट्न सक्छौ र। हेर्नेलाई लीला भो, लाउनेलाई त मुटुको किला भो, भिरको घाँस काट्न सक्छौ र। लाको मायालाई छैन भन्छौ रे अरूलाई, आफ्नै मनलाई ढाँट्न सक्छौ र। लाको मायालाई छैन भन्छौ रे अरूलाई, आफ्नै मनलाई ढाँट्न सक्छौ र।
सागरलाई सक्छौ र सुकाउन लाको माया खोज लुकाउन भिरको घाँस काट्न सक्छौ र लाको मायालाई छैन भन्छौ र अरूलाई आफ्नै सक्छौ र, सक्छौ र सुकाउन लाको माया नखोज लुकाउन भिरको घाँस काट्न सक्छौ र। लाको मायालाई छैन भन्छौ र अरूलाई आफ्नै मनलाई ढाँट्न सक्छौ र। लाको मायालाई छैन भन्छौ र अरूलाई आफ्नै मनलाई ढाँट्न सक्छौ र।